झगडै भएर ममता चाहिँ पुरै माइतै गएकी छ होइन। साँच्चै भन्नै पर्दाखेरि होइन, मतलब यही कुरामा मतलब मैले भनिदिएको थिएँ क्या, किन यसरी यसरी भिडियो बनाएको, गाली खाइस् तैँले यताउति भन्दाखेरि तपाईँले गर्दा।
ودماغي بتعمل شايف عصافير.
YouTube family, I hope तपाईँहरू सबैजना सन्चैरमा हुन्छ होला। म पनि एकदम धेरै सन्चैरमा छु गाइजहरू होइन। अनि यो ममताले जुन कन्टेन्ट हालेको थियो नि, कन्टेन्ट भन्दा पनि एउटा भिडियो हालेको थियो क्या ममताले चाहिँ, मलाई धम्की आयो, कसले दियो यसरी धम्की भनेर हालेको थियो। त्यो भिडियो मलाई थाहा छैन गाइजहरू, मलाई त्यो भिडियोको बारेमा केही नै थाहा छैन होइन। मैले त्यो भिडियो आफै प्ले गरेर पनि हेरेँ होइन, ममतालाई यस्तो यस्तो भएको रहेछ। अनि मैले भोलिपल्ट ममतालाई सोधेँ पनि किन यस्तो यस्तो मेसेजहरू यताउति भनेर। मैले मेसेज पढेँ पनि, त्यो मेसेज पढ्दाखेरि चाहिँ अब भनौँ न त्यस्तै त्यस्तै टाइपले बोलेको रहेछ क्या। अनि खास भन्नुपर्दाखेरि एकचोटि चाहिँ हामी त्यो गौडा कि केही गएको थियौँ क्या, त्यहाँनिर नुहाउनको लागि होइन, त्यहाँ एउटा मतलब झर्नामा गएको थियौँ क्या। अनि त्यतिखेर चाहिँ लाइक कस्तो टाइपको भएको थियो भने, त्यतिखेर चाहिँ अब हामी गएको थियौँ क्या, बुढाबुढी गएको थियौँ। अनि त्यहाँ धेरै नै वाइल्ड नै भिड थियो क्या, अनि मान्छेहरू यति धेरै थियो त्यहाँनिर चाहिँ होइन। अनि त्यतिखेरमा चाहिँ अब भनौँ न त्यही पहिलाको अब त्यो जुन छ नि, अब तपाईँहरूले बुझिसक्नु भयो होला होइन, हो त्यो केटी चाहिँ त्यहीँनिर रहेछ क्या। अनि त्यहाँपछि ममताले चाहिँ मलाई देखायो क्या, तपाईँले यस्तो यस्तो गर्नुहुन्थ्यो, देख्नुभयो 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 भन्दै देखायो। हो उसलाई चाहिँ त्यही भएर चाहिँ जेलेस मतलब हुन्छ नि, उसलाई चाहिँ त्यही भएर चाहिँ त्यो केटीले चाहिँ त्यही भएर मेसेज गरेको रहेछ। मतलब ममताले पनि उसलाई चाहिँ त्यस्तरी चाहिँ देखाएको चाहिँ थिएन, उसको फेस सेस केही देखाएको थिएन, तर उसले चाहिँ अब त्यसरी डाइरेक्ट मेसेज गरेछ क्या। त्यो गरे पछाडि उसलाई अब ममतालाई भूत सल्केर आएछ। अनि त्यहाँपछि मैले पनि सम्झाएँ किन यसरी हालेको यताउति भनेर भनेको थिएँ क्या मैले। मतलब हुन्छ नि ममतालाई सम्झाउनु मात्र होइन, यस्तो थर्काइदिएँ मैले होइन। तपाईँहरूलाई साँच्चै ढाँटेको जस्तो लाग्छ होला होइन, तपाईँहरूले भन्न त भन्नुहुन्छ हो, ए यसले सबै कन्टेन्टको लागि गरेको यताउति भनेर भन्नुहुन्छ, तर मैले यो कुरामा हाम्रो बुढाबुढीको पुरै झगडै भएर ममता चाहिँ पुरै माइतै गएकी छ होइन। साँच्चै भन्नै पर्दाखेरि होइन, ममता यहाँ घरमै छैन। मैले हिजोतिर हाम्रो झगडा परेको थियो होला क्या, मतलब यही कुरामा मतलब मैले भनिदिएको थिएँ क्या, किन यसरी यसरी भिडियो बनाएको, गाली खाइस् तैँले यताउति भन्दाखेरि तपाईँले गर्दाखेरि यस्तो यस्तो अब हुन्छ नि, लाइक त्यो जुन केटीसँग पहिला मैले अब हुन्छ नि त्यो मतलब हाम्रो थियो त्यस्तो नराम्रो पनि थिएन होइन, एउटा साथीको एज अ साथीको रिलेसन थियो नि त। अनि त्यतिमै सीमितमा राख्ने भनेर सोचेको थिएँ क्या मैले चाहिँ। अनि अब यताउति घर सरमा आउने यताउति त्यो सबै नर्मल्ली सबै फ्यामिलीसँगै यताउति साथी साथी जस्तै हो नि त ऊ त मेरो लागि। अनि अब ममताले चाहिँ अब कस्तो नै नेगेटिभ क्या, अब तपाईँ फेरि त्यही केटीसँग बोल्दै हुनुहुन्छ होला यताउति भनेर त्यस्तै झगडा पऱ्यो क्या हिजो हाम्रो चाहिँ। अनि मैले होइन होइन त्यस्तो परेको छैन, केही नै परेको छैन गाइजहरू होइन। साँच्चै भन्नुपर्दाखेरि त्यो मैले त्यो जुन ममतालाई त्यो टाँसेर ऊ त्यो केटीसँग मैले टाँसेर भिडियो बनाएको थिएँ नि, त्यो चाहिँ मैले सबै कन्टेन्टको लागि होइन। आज चाहिँ लु खुलासै नै गरिदिएँ मैले होइन। तपाईँहरू धेरै मान्छेहरूले चाहिँ सोच्नुहुन्छ क्या, मतलब यस्तो यस्तो बुढीलाई यता राखेर उसले अर्को बुढी बिहे गर्ने, त्यो इम्पोसिबल छ क्या गाइजहरू। जब उसले मैले एकपल्ट साँच्चै भन्नै पर्दाखेरि हामी चटपटे खान गएको थियौँ उता जयपुरमा होइन। अनि मैले चाहिँ ममतालाई चाहिँ अब हुन्छ नि, अब ममता मेरो त बुढी हो नि त, अब उसलाई चाहिँ मैले अलिकति वास्ता गरिदिएको क्या, मतलब के खाने तिमी यताउति भनेर भनेको, ममता त फायर आमामामा गाइजहरू। अनि त्यही भएर चाहिँ त्यो त्यस्तो चाहिँ मतलब हुन्छ नि त्यो दुइटा बुढी बिहे गर्ने त्यो इम्पोसिबल गाइजहरू होइन। त्यो कसरी हुन्छ क्या अब तपाईँहरू आफै सोच्नु न, त्यो एउटा मान्छेले दुइटा बुढी होला, त्यो कसैको होला, तर मेरो हुँदैन गाइज होइन, किनकि त्यो हुँदैन, इम्पोसिबल छ होइन। अनि सो त्यही हो। अनि त्यही कुराले गर्दाखेरि चाहिँ बुढाबुढीको चाहिँ अलिअलि झगडा पनि परिरहेछ होइन, यो त्यही म्यासेजको कारणले गर्दा होइन। ममता कति दिनको लागि ठुस्केर गएकी छ होइन, मलाई त्यो पनि केही थाहा छैन होइन। अब उसलाई मैले नि फोन गरेको छुइनँ, अब उसलाई फकाउनेतिर चाहिँ म लाग्दै लाग्दिनँ, किनकि धेरैचोटि फकाइसकेँ मैले होइन। त्यही हो, मैले अब तपाईँहरूलाई त नराम्रै लाग्छ होला होइन, कन्टेन्टको लागि जस्तो लाग्छ होला, तर अब त्यही हो गाइज होइन। मैले चाहिँ ममतालाई चाहिँ अब ऊ आफै गएकी छ झोला सोला लिएर होइन। गाइजहरू मेरो बाइक चाहिँ यहाँनिर छ होइन, यो बाइकलाई चाहिँ मैले अब बाहिरतिर निकाल्नु पर्ने हुन्छ। सक्नुहुन्छ गाइजहरू, मम्मीले चाहिँ यहाँ खाना पनि बनाउँदै हुनुहुन्छ। अनि ममता कहाँ गएकी छ मम्मी नडाटी भन्नु त, हँ माइत गएकी छ छैन भन्नु त?
खै त खै त कहाँ पठाइदियो।
यहाँनिर मम्मीले खाना बनाउँदै हुनुहुन्छ होइन। अब त्यही हो गाइजहरू, अब बुढी माइत गए पछाडि आमै काम लाग्छन् भन्ने यही हो गाइजहरू। न मैले आफै खाना बनाउनु पर्थ्यो होइन। अब सिर्फ त्यति हो, यो घरमा मम्मी र म मात्रै छौँ, अनि नानी पनि छैन, नानीलाई पनि लिएर गएको छ ममताले, किन गएको हो मलाई नि थाहा छैन होइन। सो त्यही हो, अघि यो ओछ्यान पनि सबै मम्मीले मिलाइदिनु भइहाल्यो होइन। गाइजहरू है, मेरो बाइकमा चाहिँ यो फेर्नुपर्ने बेला भएछ होइन। मतलब यो चाहिँ ह्यान्डलको ब्यारिङ हो क्या, अनि यहाँनिर लाग्छ कि यो ब्यारिङ चाहिँ। दाइ भनिदिनु त कहाँनिर लाग्छ अरे ब्यारिङ?
यहाँनिर लाग्छ भाइ, यहाँनिर यो कुर्ता कुर्ता गरेर तिमीले कोसिस गरेर धेरै यो बनाएको थियौ नि, यस्तो थोत्रो बनाएको नि यो ब्यारिङको कारणले।
अनि गाइजहरू होइन, मैले कुदाउँदाखेरि चाहिँ फिल चाहिँ कस्तो पाएको छु भने त्यो अफरोडिङमा चाहिँ घटक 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 आवाज आउँछ क्या यहाँबाट चाहिँ। अनि मलाई चाहिँ एकदमै अनकम्फर्टेबल भयो। अनि त्यही भएर यो चाहिँ मैले सोरुमबाट मगाएर अनि यहाँ दाइले फेरिदिनुहुन्छ, फेर्न सक्नुहुन्छ नि दाइ होइन?
मजाले फेरि
ल दाइले चाहिँ अब दामी फेरिदिनुहुन्छ होइन। अनि निकेशपुरीको बाइकले एकदम खतरा बनाइदिनुहुन्छ दाइले होइन। ल अब अरू त खासै केही समस्या छैन, त्यही यो ह्यान्डलको समस्या छ होइन। अब के गर्नु, गाडी भए पछाडि अलिअलि समस्या आउँछ, त्यो त नर्मलै होइन दाइ? तपाईँको कति आएको छ समस्या यो बाइकमा भन्नु त?
नर्मल हो। मेरोमा पनि दुई तिनचोटि आएको थियो कि, तर
2-3 चोटि आएको थियो। अनि अब यो खोल्दाखेरि चाहिँ यो सबै टाउको साउको सबै निस्किन्छ अरे त यार। अनि यो स्टिकर पनि उकिन्छ दाइ?
पार्ट्स पार्ट्स नै हुन्छ सबै। सबै दिपक भाइ सबै खोलेर नि यता यसमा झुन्डाइदेऊ क्या, यति आधी दुई तिन दिन। ए तिमी त
अनि अरू?
यसो गर्दा हुन्छ ल, सबै यतापट्टि झुन्डाइदियो, ह्यान्डल यतापट्टि झुन्डाइदियो, बाइक बिचमा राख्दियो क्या,
अनि दाइ त्यति गरे पछाडि मलाई फेरि पैसा आउँछ होला नि त।
आउँदैन के को पैसा आउँछ।
मलाई पैसा दिनु अनि जेसुकै गर्नु अरे क्या, तर म त्यस्तो गर्दिनँ गाइज, किनकि मेरो बाइक हो, मलाई माया लाग्छ यो बाइकको। बरु मोती दाइको बाइकलाई चाहिँ त्यो गरौँ होला।
त्यसको खिचेर आइज, त्यस्तै हाल्नुपर्छ यहाँनिर। यो पहेँलो सहेलो सबै
गाइजहरू होइन, मेरो गाडी चाहिँ अब यहाँ फुकाल्नको लागि रेडी भइसक्यो होइन। अनि भनौँ न जेस मैले कुदाएको पनि लगभग मैले किन्दाखेरि 6000 किलोमिटर कुदेको थियो, अहिले लगभग 13,500 किलोमिटर कुदेको छ नि त। अनि अनकम्फर्टेबल, यस्तो अनकम्फर्टेबल हुने, घडाक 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 आवाज आउने क्या त्यो ह्यान्डलबाट चाहिँ, त्यो ब्यारिङै गएको छ भनेर भन्दै हुन्थ्यो दाइले। अनि त्यही भएर फेरिदिन लागेको।
मात्र कति लियो?
अनि त्यही हो, अब यहाँ खोलखाल खोल्ने कार्यक्रम हुन्छ बाइकलाई चाहिँ।
1000 रुपियाँ।
त्यस्तो हुँदैन हौ,
अब यो खोल फिटिङ चार्ज 1000 रुपियाँ हो। अब यो 1000 रुपियाँ पैसा एकाउन्टमा छैन, नभएपछि अब बाँकी त काम गर्दैनौ नि त दिपक भाइ, बाँकी नगर्नु यो।
तपाईँले दिनुहुन्छ नि अनि। बाँकी दाइ गर्नुहुन्छ कि हुन्न मलाई भन्नु त?
म चाहिँ दाइले दियो भने गरिदिइहाल्छु।
बाँकी बिल्कुल
ए मोती दाइ, मोती दाइ हुनुहुन्छ मेरो उयसमा।
बिल्कुल
पैसाको कमी छ दाइ, पैसाको कमी छ, हेर्ने हो, पैसाको कमी छ, पैसाको कमी छ, पैसाको कमी छ, पैसाको कमी छ,
गयो तेरो यो पनि। ओ यसले 600 रुपियाँ दिपक भाइ 600 रुपियाँ मात्रै ठिक पारेको रहेछ।
पैसाको 600 रुपियाँ होइन दाइ।
ओ त्यति नै पुग्छ त्यो त अहिले मलाई खाजा खानुपर्छ यहाँ।
तपाईँ के भन्नुभएको?
यता एउटा अलि बियर खाँदा एउटा माउ खाँदा दिइहाल्छु
दाइ बियर पनि खानुहुन्छ तपाईँ?
बियर होइन यहाँ अब के के खाइन्छ आज यहाँ। अरूको चाहिँ बाइक राम्रो बाइक नयाँ किनेर ल्याएर उ गर्दाखेरि हुन्छ होइन, अब यसको चाहिँ ब्यारिङ फेर्दै पार्टी गरिदिन्छ। सेवारो सेवारो सेवारोको बोर्ड हेर्न कति राम्रो सेवारो।
यता तपाईँले गर्नुहुन्छ दाइ, आज भाइको बाइक बर्नेको तर्फमा तपाईँले गर्नुहुन्छ, किनकि तपाईँले पनि चलाउनुहुन्छ नि त यो बाइक, मैले मात्रै चलाउँछु त।
उल्टी सुल्टी घुघुती आइन्जेल खाना कति खान्छस् खा।
ल मेरो बाइकलाई चाहिँ अब यहाँनिर चाहिँ मुढासुडा हालेर चाहिँ मुढा किच्चेलाई।
मुढा त तैँले तिर्नु पर्यो।
ए ल ल गाइजहरू, सेटअप दामी भइसक्यो बाइकको होइन।
मुढा त के तिमीले
अब चाहिँ यसको कार्यक्रम हुन्छ, हेर्न सक्नुहुन्छ कार्यक्रम एकदम राम्रो भइरहेछ कार्यक्रम। ओए ल हेरौँ अब के के खोल्नुहुन्छ दाइले होइन। यदि तपाईँहरूको पनि त्यस्तो केही समस्या छ भने दाइ भएको ठाउँमा लिएर आउनु, दाइले फिक्स गरिदिनुहुन्छ होइन दाइ? फिक्स गरिदिनुहुन्छ नि होइन दाइ?
दाइको नाम पनि भन्न एकदम।
एकदम दामी सामानहरू पनि पाउँछ यहाँनिर।
दाइको नाम भनौँ न त सुरुदेखि त के रहेछ,
दाइको नाम चाहिँ के हो दाइ?
तिमीलाई थाहा होला त मेरो नाम के भन्दा।
होइन यहाँ तपाईँकै मुखले चाहियो क्या अब यहाँ।
दिपक राजवंशी भएर थाहा छ छैन?
दिपक राजवंशी हो दाइको नाम चाहिँ होइन। अनि अस्ति दाइको यो ग्यारेजमा आगो पनि लागेको थियो, त्यतिखेर मैले भिडियो पनि बनाएको थिएँ होइन दाइ? हो किन भन्नु त? त्यो भिडियो हेर्नुभयो तपाईँले?
अनि यो ग्यारेज चाहिँ बिर्तामोड 6मा छ भन्ने कुरो जानकारी छ नि तिमीलाई भाइ?
बुट्टाबारीमै छ यो ग्यारेजको पछाडि नै हो गाइजहरू मेरो घर होइन। सो त्यही हो, अब यो दाइलाई डिस्टर्ब धेरै नगरौँ, दाइले यहाँ काम गरेको हामी हेरौँ होइन। यता मोती दाइ पनि हेर्दै हुनुहुन्छ आँखा च्याती च्याती। त्यो चस्मा खोलेर हेरौँ होला हौ दाइ।
चस्मा खोल्ला नि ह्यान्डसमै छु हौ भाइ म।
यो
यो नि ए त्यो हालेको
चक्का निक्लिसक्यो गाइजहरू,
त्यो फिल्ड मेसिनको त्यो टिकट गएको गएकै गर्छ, गिरिस धेरै लाग्यो भने फेरि फायरिङै हान्दै
चक्का साह्रै मजाले निक्लिँदो रहेछ नट चाहिँ। त्यो यो सकअपको नट रहेछ गाइजहरू होइन, हेर्न सक्नुहुन्छ यस्तो रहेछ। ल दाइको पनि पालो आउँछ, हेर्दै गर्नु। ओ दाइ, ओ दाइ कहाँ जानुभएको तपाईँ? पक्नु न। ओ मोती दाइ कहाँ हिँडेको तपाईँ?
यो सब खोल्न लाउँछु म।
मोती दाइ त के हो अनि जङ्गे त नि आम्मामा। ल
त्यो पुच्छरको नि सबै
भन्नुभएको के भन्नुभएको?
यो बाइक खोलेको दिन यही मात्रै बन्छ क्या, अरू बजाज कम्पनीहरूको भयो, अरू अरू हिरोको भयो हुँदैन। आज चाहिँ यामाकै मात्रै काम गर्ने हो।
यामाकै मात्रै काम गर्ने हो, हिरो हन्डाको काम हुँदैन होइन त?
के के सबै यामाको हप्तामा एक दिन काम हुन्छ, यामाको चाहिँ हुन्छ नि फेरि।
गाइजहरू मेरो स्टिकर जाने भयो नि, यो पहेँलो स्टिकर जाने भयो गाइजहरू है। गाह्रो छ, गाह्रो छ, स्टिकर लाउनु पनि गाह्रो छ, मोडिफाई हान्नु गाह्रो छ
हल्का थिच।
मैले भनेको।
गाइजहरू स्टिकरको हो यो।
अर्को माइनस पछि ढुङ्गा नि पाइरहेको
मोती दाइ तपाईँ चाहिँ के साह्रो तान्नमा उत्सुकता भएको?
म ऊ सकेसम्म उकाउने पक्षमा छु के हजुर।
आम्मामा गाइजहरू स्टिकर फाँक भइसक्यो,
यो स्टिकर अब राख्नु हुँदैन
हुन्छ मात्र
लम्बाइ हानेर
मुटु चस्सै हुन्छ नि त फेरि, मुटु चस्सै हुन्छ नि त फेरि।
हुँदैन भाइ।
कहाँ तपाईँ त दुलै बनाउन खोज्नुहुन्छ त फेरि टाइपरी।
म त फेरि मेरो चाहिँ बिस्तारै हान्ने नि।
तपाईँको बाइकको ल्याएर हाल्छु नि फेरि म दाइ।
सक्दैन भाइ
अर्को यस्तो माइनस
यो के गर्नु त यो लक यसको यो केले कोरिएको छ यो?
गाइजहरू स्टिकर उकाउने कार्यक्रम हुँदैछ यहाँनिर। स्टिकरले धेरै नै दुःख दिएछ, खै छोड्नु त म उकाइदिन्छु।
त्यो तैँले लगा हुँदैन।
स्टिकरले धेरै दुःख दिएछ दाइलाई। केही छैन अब गाइज, स्टिकर आज उकिन्छ फेरि अहिले एकछिनमा फेरि टालिन्छ होइन, अब त्यही हो।
ए के बनाइरहेको
ल गाइजहरू हेर्नु त, गाडीको चक्का र सकअप नहुँदा त दाइ कस्तो देखिँदो रहेछ।
उड्न आँटेको जस्तो क्या,
त्यही त हेर्न सक्नुहुन्छ, गाडीको चक्का पनि छैन, सकअप पनि छैन, सबै यतातिर छ। अनि हेर्नु त कस्तो देखिँदो रहेछ गाइजहरू, हेर्नु त आमामा।
आँखा पनि चिमचिम देखिँदैछ।
आँखामा चाहिँ हेर्नु न। ल यसको टाउको सबै हेर्न सक्नुहुन्छ। यो फेर्ने हो गाइज, मेन भनेको चाहिँ यो फेर्ने हो। यसको यस्तो भएको रहेछ क्या, भित्र पनि हेर्नु त आमामा यस्तो भएको रहेछ। यो चाहिँ पुरै निक्ली पनि सकेछ गाइजहरू, हेर्नु त यस्तो भएको रहेछ। टाउको चाहिँ गाइजहरू हेर्न सक्नुहुन्छ यतातिर छ टाउको चाहिँ। अनि मेन भनेको यसको काम हो, हाम्रो चाहिँ ब्यारिङको काम हो। अब यो ब्यारिङ चाहिँ फेरिन्छ है, त्यही हो। गाडी त हेर्नु न कस्तो बिल्ला देखिँदो रहेछ टाउको नहुँदा त, बिना टाउको बाइक जस्तै देखिँदो हेर्नु त गाइजहरू। आमामामा ल यस्तो भइरहेछ गाइजहरू। मेन भनेको यहाँनिर हाल्ने हो कि त्यो अहिलेको ब्यारिङ चाहिँ। अनि मेरो बाइकको ब्यारिङ भनेको चाहिँ यो हो, हेर्न सक्नुहुन्छ, यो हो मेरो बाइकको ब्यारिङ चाहिँ, यस्तो भएको रहेछ। ओ यो चाहिँ के हो फेरि? यो चाहिँ यस्तो भएको रहेछ, सब निक्लिँदैछ ब्राङ र ब्रुङ हुँदै। ल टक्क यो लागिसक्यो, एउटा सामान लागिसक्यो, अब अरू अरू पनि लाग्छ है। अनि त्यहाँपछि गाडीको त डक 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 गर्ने हराउँछ क्या यो फेरि पछाडि। त्यही हो, एकदम नयाँ नयाँ टलक टलक टल्केको चिजहरू छ गाइजहरू। गाइजहरू यसको सेटअप चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ गाइजहरू होइन। ठ्याक्कै 3 घन्टा लागिसक्यो अहिले चाहिँ होइन। अनि मेरो गाडी चाहिँ बन्नी पनि सक्यो, जस यतातिरको काम चाहिँ एकदम कम्प्लिट भइसक्यो। अनि अब यो इन्डिकेटर फेरिदिँदै हुनुहुन्छ दाइले चाहिँ है। अनि इन्डिकेटर चाहिँ यही हो, यहाँनिर छ। पछाडिको चाहिँ भइसक्यो गाइजहरू, तर अब यहाँ अगाडिको चाहिँ यो हुन्छ। सो हेर्न सक्नुहुन्छ इन्डिकेटर। सो गाइजहरू है, मेरो बाइक पनि सबै थोक बनिसकेको छ। अनि मैले बाइकलाई चाहिँ यहाँनिर लिएर आएको छु होइन। अनि यसको यो प्रब्लम थियो, यो खतम भइसकेको छ। अनि यहाँ छ मेरो दिपेश, ऊ चाहिँ मेरो साथी हो।
के हो साथी?
अनि उसले चाहिँ अब मेरो यहाँनिर ओइल सिल हालेको नि त यहाँनिर। अनि ओइल सिल हाल्दाखेरि चाहिँ यो स्टिकर उकेको थियो। अब यहाँनिर चाहिँ उसले स्टिकर हाल्न गइरहेछ गाइजहरू। सो ल तिमी स्टिकर हालिदिन्छौ होइन त?
एकदम नयाँ, एकदम एकदम
ल दामी तरिकाले स्टिकर हालिदिन्छ। अनि यहाँ माथि पनि हालिदेऊ ल, यो माथिको भागमा नै हालिदिन्छ।
ल,
अनि जस हुन्छ नि गाडी मोडिफिकेसन गर्न चाहिँ म यहीँनिर आउँछु, मतलब स्टिकरहरू यताउति केही हाल्नु पर्यो भने चाहिँ म यहीँनिर आउँछु। यो चाहिँ बाइकर स्टुडियो हाम्रो बिर्तामोडको हो। सो अनि यो पनि उसैले बनाइदिएको हो होइन, यो तिमीले बनाइदिएको होइन।
एकदम एकदम
अनि यहाँनिर अरू के के कामहरू हुन्छ भनिदेऊ त?
Modification totally.
मोडिफिकेसनको टोटली। अनि यहाँनिर ऱ्यापिङ स्यापिङ हान्नेको काम पनि सबै थोक हुन्छ। यो यस्तो हालेको नि त एमटीको ओरिजिनल हो यो चाहिँ होइन। सो गाइजहरू मेरो बाइकको चाहिँ यहाँ खोल्ने कार्यक्रम पनि भएको छ होइन। यो फ्युज बिग्रेको जस्तो लाग्यो, किनकि यो दाईहरूले नै हालिदिएको हुनुहुन्थ्यो होइन। अनि हो यही हो गाइजहरू, मेन भनेको यही हो। यो चारवटा बत्ती बाल्ने भनेको यसकै काम हो। यो चाहिँ फेरि डुप्लिकेट परेछ कि जस्तो लाग्यो। अस्ति भर्खर इन्स्टल गरेको थिएँ यो चाहिँ, मैले बाइक किन्ने बित्तिकै इन्स्टल गरेको थिएँ। त्यहाँदेखि यो 2-3 महिना चाहिँ राम्रो, 1 महिना जति चाहिँ राम्रै चल्यो, त्यहाँदेखि चाहिँ राम्रो चलेन। अब यसलाई फेरि चेन्ज गर्नुपर्छ अथवा के गर्नुपर्छ, यता दाईको हातमा छ है। सो यता पनि मिलाउँदै हुनुहुन्छ, के के मिलाउँदै हुनुहुन्छ दाईले चाहिँ। दाई भने के भन्नु, दाई के भन्नु साथीलाई होइन, साथीलाई के दाई भनिराख्नु मैले होइन।
त्यही त होइन,
गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ दुईजना भाइहरू चाहिँ मेरो बाइकको काम गर्दैछन्। अनि होइन दोनों भाइ काम कर रहे इधर। यो फ्ल्यासरै बिग्रेको हो, तिमीले हालिदिएको अलिकति बेकारको फ्ल्यासर परे जस्तो छ हौ।
मैले हालेको फिटिङ मात्रै गरेको कि मैले हाल्ने चाहिँ कम्पनीको।
राजु,
त्यही त कम्पनीले अलिकति बेकारको फ्ल्यासर बनाए जस्तो छ।
राजु अलिकति अलिकति उता जाऊ त तिमी, म यो लाइभ
यो फ्ल्यासर पनि मैले यहीँबाट हालेको, अनि मलाई वारेन्टी पनि पाएको छु फ्ल्यासरमा मैले, ती 6 महिनाको वारेन्टी पाएको छु फ्ल्यासरमा होइन।
6 महिनाको
अब यो फ्ल्यासरको मलाई पैसा लाग्दैन, फ्रीमै हो,
फ्री एक्सचेन्ज हुन्छ।
फ्री एक्सचेन्ज हुन्छ। ल केही छैन गाइजहरू। अब यता चाहिँ टालन टुलुनको कार्यक्रम हुँदैछ।
तपाईँको आफ्नै भ्लगरले होइन यस्तो काम गर्दैछ।
केही छैन गाइजहरू, केही छैन, हामी आफ्नै हो होइन, आफ्नै होइन।
आफ्नै
ल बाबा
एउटै कम्युनिटीमा परेपछि एउटै।
एउटै एउटै हो, एउटै।